सकेको छैन? किन हामी रूपान्तरित हुन सकेन? किन गणतन्त्रको नेता बन्न सकिरहेको छैन? यसो भनिरहँदाखेरि मैले धेरै भने जस्तो लाग्छ, तर भन्नुपर्ने स्थिति पनि आएको छ। अलिक पीडा पनि भइराखेको हुनाले, धेरैलाई पीडा भएको हुनाले त्यो पीडा अभिव्यक्ति मैले गर्न खोजिरहेको छु। कौन प्रश्न जाने कुराहरू पारिदिनु होला। नेतृत्वमा आइसकेपछि, सत्तामा आइसकेपछि हामीले सामन्ती अवशेष र सामन्ती चिन्तनहरू बाँकी छ भनिरहँदाखेरि त्यो बाँकी कहाँ कहाँ छ, आफैभित्र कति छ भनेर खोज्ने कि नखोज्ने? अब आफैभित्र कति छ भनेर खोज्ने कि नखोज्ने? हाम्रो नैतिक धरातल कमजोर भएको छ अनि हामी चाहिँ नि अनेकौं अनेकौं सत्तामा बसेर अनेकौं अनेकौं चलखेल गर्न नचाहिने चलखेल गर्ने कामतिर हामी लाग्छौँ, लेनदेनको चलखेलभित्र लाग्छौँ। किन यसो भइरहेछ बुझ्न सके जनताले चाहेको त्यो होइन। मैले थोरै जन्मदिनको बारेमा बताउन चाहन्छु। मलाई व्यक्ति मतलब छैन, को व्यक्ति कस्तो ढङ्गले, मलाई त्यो होइन। हाम्रो संस्कार, हाम्रो शैली, हाम्रो सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट, मैले अलिकति उजागर गर्नु मात्र चाहेको छु। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था, छ भने यता कदा। तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। आफ्नो आफ्नो थरी, आफ्नो आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै आफ्नै संस्कारहरू छन्, त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ नि बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला, तर मलाई थाहा छैन केक काटेर जन्मदिन मनाएको थाहा छैन, अन्यथा नठान्नु होला। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड। यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो सोच। यो नेपाल भनेको आमा हो। मैले यति मात्रै भन्न चाहेँ। त्यसैले मैले भन्ने गरेको छु, केक तपाईँलाई काट्न मन लाग्छ भने काटेर खाइदिनु होला, तर जन्मदिनमा केक नकाटिदिनु होला, बत्ती ननिभाइदिनु होला, बत्ती बालिदिनु होला, उज्यालोको भविष्यको लागि हो। जन्मदिन भनेको एक स्टेप चाहिँ हामी पाएको भयौँ, उज्यालो खोज्यौँ, प्रगति गऱ्यौँ भनेर देखाउने कुरा हो। त्यसैले चाहिँ हामी जन्मदिनमा केक काटेर होइन, बत्ती बालेर उज्यालोको खोजी गरौँ, प्रगतिको खोजी गरौँ, हामीले गर्ने हो।